नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान विभिन्न पेसा, व्यवसाय र सामाजिक क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेशनल हेल्थ फाउन्डेसन कलेजका संस्थापक प्रधानाध्यापक डाक्टर सत्यनारायण यादव। हामी उहाँसँग उहाँको अनुभव, जीवन भोगाई, सङ्घर्ष र सम्बन्धित विषयमा रहेर पनि कुराकानी गर्दछौँ। साथै शिक्षा र अध्ययनको विषयमा पनि कुराकानी गर्दछौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। बस्छौँ सर, आरामै हुनुहुन्छ?
हजुर, सबै ठिक छ।
चिया लिने गर्नुभएको छ कि छैन?
लिने गरेको छु, ब्ल्याक टी खान्छु।
हामी चाहिँ बिहान यसो चिया खाँदै कुराकानी गर्ने गर्छौँ।
ए हजुर।
दिनहरू कसरी बित्दैछ अहिले?
हजुर, अहिले ठिकै छ। अब एज ए जनस्वास्थ्यको कर्मी भएको नाताले र एउटा प्राविधिक विज्ञ भएको नाताले हाम्रो अहिले प्राविधिक शिक्षाको गुणस्तर विकास वृद्धि सँगसँगै देशमा प्राविधिक शिक्षालाई कसरी अगाडि बढाउने र जनस्वास्थ्यको नाताले चाहिँ जनस्वास्थ्यको विद्यार्थीको पठन पाठन साथै जनस्वास्थ्यसँग रिलेटेड रिसर्चमा चाहिँ अहिले अलि व्यस्त हुन्छु।
हजुर हजुर हजुर। ए हजुर, हामी बिहानको कार्यक्रममा छौँ।
हजुर
अहिले बिहानको कार्यक्रममा कुरा गर्दा गर्दै यहाँले बिहानको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर। बिहानको सुरुवात अब हामीले अहिले जनस्वास्थ्यकर्मी भए पनि एकदमै बिहानदेखि नै अब एउटा जीवन चाहिँ व्यस्त रूपमा सुरु हुन्छ, तापनि आफ्नो स्वास्थ्यको ख्याल गरेर बिहान चाहिँ एउटा मर्निङ वाक गर्दै आफ्नो जीवनलाई अगाडि बढाउने चाहिँ प्रयत्न गर्छौँ, जसले गर्दा एउटा हेल्थ प्रमोट पनि होस् र हेल्दी लाइफ पनि होस् भनेर।
हजुर,
त्यसपछि चाहिँ आफ्नो दैनिक कार्यहरू अब आफ्नो पेसागत, पारिवारिक र अन्य यो अनुसन्धानसँग कार्यक्रमहरू पढ्ने र पढाउने काममा सुरु गर्छौँ।
जस्तो एउटा दिनलाई चाहिँ राम्रो बनाउनको लागि, प्रभावकारी अथवा उल्लासमय एकदम अर्थपूर्ण बनाउनको लागि चाहिँ बिहानको क्रियाकलापहरूले चाहिँ अलिकति फरक पार्छ भन्ने गरिन्छ, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो। बिहान चाहिँ हामीले एउटा राम्रोसित प्लानिङ वेमा आफ्नो दिनको प्लानिङ गर्न सकेन भने त्यसपछिको गर्ने कार्यहरू सबै हावाझाड हुनसक्छ। त्यसकारण बिहानको हामीले उठ्न साथ होइन आज के गर्ने हो भन्ने एउटा लेसन प्लान गर्नुपर्छ र त्यसले लेसन प्लानले हाम्रो लाइफलाई सिस्टमेटिक प्लस सजिलो पनि होइन र आफूले सोचेको कार्य चाहिँ सम्पूर्ण अकम्प्लिस नभए पनि, गोललाई अचिभ गर्न नसके पनि आफू गर्ने सोचेको कामको नजिकसम्म चाहिँ जान सकिन्छ कि जस्तो लाग्छ मलाई।
जस्तो बिहानबाट दिनभरिको एउटा लेसन प्लान त छँदैछ, यहाँले भनिहाल्नुभयो।
हजुर
जस्तो बिहान एक्सर्साइज गर्ने हुन्छ नि, शारीरिक व्यायामहरू गर्ने कुराहरू अथवा शारीरिक व्यायाम गर्ने र नगर्ने व्यक्तिको त्यो लाइफस्टाइलमा चाहिँ कतिको फरक पर्छ?
हजुर हजुर हजुर, एकदम धेरै फरक पर्छ। अब धेरै अनुसन्धान र अहिले हामी यो 21औँ शताब्दीमा पनि आइसकेका छौँ र धेरैजनाले यो कुरा थाहा पाइसकेको छ। एक्सर्साइज गर्ने र नगर्ने व्यक्तिमा धेरै कुराको असर पार्छ। बिहानदेखि एक्सर्साइज गर्ने बित्तिकै त्यस्तै किसिमको हामीले पोजिटिभ र इनर्जेटिक हर्मोनहरू उत्पादन हुन्छ, जसले गर्दा हाम्रो दिनभरिको गर्ने कामलाई एउटा सफूर्त अथवा इनर्जी पनि दिन्छ, साथसाथै पोजिटिभ थिङ्किङ पनि ल्याउँछ। र नगर्नेमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले दिनभरि गरेको इनर्जीलाई स्टोर गरेको हुन्छौँ र त्यसलाई रिलिज गरेर नयाँ हर्मोन, नयाँ सेल टिस्युहरू भनौँ न, हामीले इनर्जी चाहिँ ल्याउन सक्दैनौँ। त्यसले गर्दा हाम्रो मुडहरू बिचबिचमा चेन्ज हुने, मुडहरूले आफूले सोचेको कार्यभन्दा अरूतिर डिस्ट्रक्सन हुने होइन, हामीले एकाग्र भएर काम गर्न नसक्ने भन्ने कुराहरू एउटा डेली लाइफमा चाहिँ देखिन्छ, जुन चाहिँ अहिले साइन्स र हाम्रो रिसर्चले पनि प्रुभ गरिसकेको कुरा हो।
यहाँ स्वास्थ्य क्षेत्रकै व्यक्तित्व भएर मैले यो कुरा सोधेँ।
हजुर
स्वास्थ्य क्षेत्रकै कुरा गर्दै गर्दा यहाँले पब्लिक हेल्थ यहाँको अध्ययनको विषय रहेको छ।
हजुर हजुर
के सोध्न मन लाग्यो भने यो पब्लिक हेल्थ भनेको खासमा कस्तो अध्ययन हो?
हजुर हजुर, एकदम धन्यवाद। धेरै राम्रो कुरा हो होइन, अझ पनि हामीले धेरैले बुझिरहेको कुरा हो, जानिरहेको हो, तर पनि हामीले समाजमा पब्लिक हेल्थको विद्यार्थी भन्ने बित्तिकै के हो होइन, के पढ्नुहुन्छ, के गर्नुहुन्छ भन्ने क्वेसन चाहिँ आउँछ। किनभने अझ चाहिँ हाम्रो देशमा चाहिँ क्युरेटिभमा चाहिँ के यो उपचारात्मक सेवालाई चाहिँ बढी ध्यान दिन्छ। पब्लिक हेल्थ भनेको बिरामी भइसकेपछि उपचार हाम्रो चाहिँ के गर्छ भन्दा हस्पिटलमा जानुभन्दा अगाडि नै होइन हामीलाई केही रोग नलागोस् र त्यो रोगबाट बच्ने उपायहरू कसरी गर्ने र हाम्रो एउटा समाजलाई पनि स्वफूर्त भनौँ न एउटा स्वस्थ समाज कसरी बनाउने, त्यसको लागि गर्ने विभिन्न के अरे उपायहरू गर्ने एउटा साइन्स हो र प्र्याक्टिस पनि हो यो। त्यस कारण यसलाई हामी साइन्स र प्र्याक्टिस पनि भन्छौँ, जसले कम्युनिटीलाई एवेरनेस, एडभोकेसी र हेल्थ एजुकेसनतिर बढी चाहिँ ध्यान दिन्छ। र यस सँगसँगै यसको विभिन्न लेयरहरू हुन्छ। सुरुमा चाहिँ हामीले अब रोग लाग्नुभन्दा अगाडि नै गर्ने धेरै कुराहरू, जस्तै अघि तपाईँले एक्सर्साइजको कुरा गर्नुभयो, यो एक्सर्साइज चाहिँ प्राइमरी प्रिभेन्सनतिर पर्छ। रोग लाग्न नदिनलाई हामीले के के उपायहरू अपनाउन सक्छौँ र रोग लागिसकेपछि चाहिँ त्यो रोग चाहिँ जटिल नहोस् र रोग चाहिँ कम्प्लिकेसनमा गएर धेरै त्यसले चाहिँ आर्थिक र सामाजिक भनौँ न तपाईँको खर्च नहोस्, त्यसबाट बचाउनलाई पनि अर्ली डायग्नोसिस र अर्ली ट्रिटमेन्टतिरको पनि ध्यान दिन्छ। र अर्को अवस्थामा रोग लागिसक्यो तर पनि मान्छे चाहिँ एउटा यस्तो अवस्थामा पुगिसक्यो कि त्यसलाई चाहिँ हामी बचाउन सक्दैनौँ, तैपनि उसको लाइफ जतिसम्म छ नि त्यसलाई रिहेबिलिटेसन भन्छौँ, त्योसम्म चाहिँ हामीले समाजमा र हाम्रो समुदायमा र उसको व्यक्तिगत जीवनमा त्यसलाई पुनर्स्थापन गर्ने होइन, टेक्निकल अथवा भोकेसनल एजुकेसन दिएर हुन्छ कि होइन, त्यस्तो किसिमले पनि हामीले पुनर्स्थापनको कुराहरू गर्न सक्छौँ। यो सन्दर्भमा गर्दाखेरि हामीले तिनवटा एस्पेक्टमा चाहिँ पब्लिक हेल्थले बढी काम गर्छ र यस सँगसँगै हामीले डिफ्रेन्ट लेयरमा अनुसन्धान पनि गर्छ र अब आउने अनुसन्धानले पनि अब आउने पिँढीलाई जेनेरेसनमा कस्तो किसिमको रोगहरू आउन सक्छ, त्यो रोगबाट हामी कसरी बच्ने र हाम्रो समुदायलाई एउटा हेल्दी कसरी राख्ने, यस्ता कुरामा पनि हाम्रो पब्लिक हेल्थको विशेष जोड हुन्छ।
जस्तो स्वास्थ्य क्षेत्रमा अनुसन्धानमूलक जस्तो एउटा विषय अध्ययनको विषय रह्यो है।
हजुर हजुर
जस्तो अब नर्मल्ली विद्यार्थीहरूलाई त एउटा सर्जन डक्टर बन्न मन लाग्छ होइन, त्यो फिल्ड रोज्न मन लाग्छ, डक्टर बन्नको लागि पढ्नुहुन्छ।
हजुर
यो पब्लिक हेल्थमा चाहिँ विद्यार्थीहरूको अहिले कस्तो आकर्षण पाउनु भएको छ यहाँले?
हजुर हजुर। अब यस्तो छ, पब्लिक हेल्थमा चाहिँ आज मात्र होइन, तपाईँको विगत 10 वर्षदेखि नेपालमा धेरै राम्रो छ, धेरै स्कोप पनि बढ्दै गएको थियो। तर चाहिँ केही अब चिकित्सा शिक्षा आयोग भनौँ न आइसकेपछि र हाम्रो विद्यार्थीको जुन एउटा प्याटर्न थियो पहिलाको, जुन युनिभर्सिटीले जाँच लिने, युनिभर्सिटीबाट तपाईँको इन्ट्रान्स लिने सिस्टम होइन, त्यसले गर्दा चाहिँ स्टुडेन्टहरू बढी पढ्न चाहिँ मौका पाउँथ्यो। अहिले एउटा इन्टिग्रेटेड एउटा इक्जाम भइसकेपछि विद्यार्थीहरूलाई एउटै जाँच हुन्छ र जाँच लिइसकेपछि तपाईँको एउटा पर्सेन्टको आधारमा पास र फेल गरिन्छ। त्यसले गर्दा विद्यार्थी सङ्ख्या अलिक कम भइरहेछ र सँगसँगै देशको एउटा हाम्रो नीति पनि यसको स्कोप जुन छ नि पहिलाभन्दा अहिले तपाईँको छ, छैन भन्ने चाहिँ मिल्दैन, छ। यसको चाहिँ अब गभर्मेन्टमा मात्र नभएर नन प्रफिट अर्गनाइजेसनमा होइन, सोसल वर्कदेखि लिएर अनुसन्धान सबैमा स्कोप छ। तर पनि केही नीतिगत कुराले गर्दा यसको स्कोप खोज्नलाई नेपालभन्दा चाहिँ बाहिर विदेशी नै चाहिँ बढी अहिले देखिएको हुनाले नेपालभन्दा बाहिर चाहिँ अहिले पब्लिक हेल्थ पढेर जाने भन्ने मनस्थिति धेरै गरेको विद्यार्थीहरू हामी पाइरहेछौँ।
पढ्नको लागि बाहिर जाने या पढिसकेपछि स्कोपको लागि बाहिर जाने भन्नुभयो?
हजुर, अब पढ्नलाई चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा केही युनिभर्सिटी र विगत 2 वर्षदेखि भनौँ न कोभिड पछि धेरै युनिभर्सिटीमा र हाम्रो त्यसबाट एफिलिएसन भएको कलेजहरूमा कोटाहरू खाली रहेछ। त्यो भनेको स्टुडेन्टको चाम चाहिँ घटेछ। त्यो भनेको एउटा नीतिगत रूपमा स्कोप पनि कम भएकै देखिरहेछौँ हामीले। र सँगसँगै चाहिँ त्यसप्रति राज्यले एउटा प्रिभेन्टिभ र अथवा क्युरेटिभ भने डक्टर र पब्लिक हेल्थप्रति देखिने दृष्टिकोण पनि फरक देखिन्छ। जेमा पनि तपाईँको अगाडि सार्दाखेरि डक्टर हुनुपर्छ भन्ने एउटा मनस्थिति भनेको छ नि, एउटा चाहिँ सोच्ने हो। त्यसले गर्दा पनि मान्छेहरूलाई चाहिँ स्कोप अलिक कम छ होइन। कम भइसकेपछि बाहिर जाने अनि बाहिर गइसकेपछि चाहिँ पब्लिक हेल्थ नै पब्लिक हेल्थै पर्छ। अनुसन्धान गर्दाखेरि स्कोप चाहिँ राम्रो भएको हुनाले क्यारियर पनि बनाउँछ र चाहिँ यही काम चाहिँ बाहिर गर्दाखेरि उनीहरू पे पनि बढी भएको हुनाले काम पनि र सँगसँगै एउटा ग्लोबलाइजेसन एजुकेसन लिनलाई पनि अहिले बाहिरको चाहिँ पब्लिक हेल्थमा चाहिँ बढी देखिन्छ। किनभने पब्लिक हेल्थमा बाहिर चाहिँ तपाईँको ग्लोबल हेल्थदेखि लिएर होइन डिफ्रेन्ट एस्पेक्टहरूमा पढाइ भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यो पब्लिक हेल्थ भनेको नेपालको लागि सानो दायरा देखिए पनि विदेश र अरू डिफ्रेन्ट डेभलपिङ र डेभलप कन्ट्रीको लागि चाहिँ एउटा यो चाहिँ तपाईँको एउटा जुन पनि देशको भनौँ न एउटा हेल्थ सिस्टममा चाहिँ एउटा भाइटल एउटा सिस्टमको रूपमा चाहिँ काम गरेको देखिएको छ हामीले।
हजुर, जस्तै अहिले यहाँ नेसनल हेल्थ फाउन्डेसन कलेजको संस्थापक प्रधानाध्यापक हुनुहुन्छ। आफ्नो अध्ययन सकेर यो कलेज स्थापना गर्ने, कलेज सञ्चालन गर्ने सोच चाहिँ, यो कलेजको कन्सेप्ट चाहिँ कसरी आयो?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो होइन। म पनि एउटा पब्लिक हेल्थको स्टुडेन्ट भए पनि बाहिरै पढेँ होइन, म इटल युनिभर्सिटीमा पढेँ, पिएचडी गरेँ पनि म पनि त्यहाँ काम गर्न अवसर पाएको थियो। अहिले पनि हाम्रो 2 वर्षदेखि कम्बोडिया, लाओस र भियतनाम जस्ता कन्ट्रीमा हाम्रो प्रोजेक्टहरू छ। तर पनि हाम्रो देशमा चाहिँ हामीले सिकेको कुराहरू जुन हामीले थाइल्यान्डबाट हेल्थ सिस्टमको कुरा सिक्यौँ, त्यसपछि डिजिजहरू प्रिभेन्सन गर्ने कुराहरू सिक्यौँ होइन। त्यसको प्लानिङ गरेर एउटा रियल फिल्डमा होइन एउटा इम्प्लिमेन्टेसन गरेर देशको पोलिसीलाई चाहिँ हेल्थ सिस्टमलाई चाहिँ अगाडि बढाउन सकिन्छ कि जुन कुरा हामीले सिक्यौँ नि त्यो कुरा चाहिँ नेपालमा गर्यो भने हाम्रो देशमा पनि हाम्रो जुन हेल्थ इन्डिकेटरहरू लो छ त्यसलाई बढाउन सकिन्छ कि भन्ने सोचले म चाहिँ नेपालमै फर्केर एउटा ह्युमन रिसोर्स फर हेल्थ भन्छौँ हामी। यो चाहिँ अहिले हाम्रो हेल्थको लागि स्वास्थ्यकर्मीको आवश्यकता पदपूर्ति भनौँ न, अब इस्टिमेसन र त्यसपछि त्यसको ल्याकिङको कुराहरू आउँछ। त्यसको पार्टमा चाहिँ एउटा टेक्निकल कलेज नै स्थापना गरेर मिडल हेल्थ म्यान पावर चाहिँ चलाउने र त्यो मिडल हेल्थ म्यान पावरलाई यस्तो किसिमको करिकुलममा कम्पिटेन्ट भनौँ न एउटा स्किल बेस्ड एजुकेसन दिने, जसले चाहिँ देशको आवश्यकता जुन हामी हाम्रो जुन देशले हेल्थ सिस्टमले हाम्रो प्राइमरी हेल्थ सेन्टरलाई र युनिभर्सल हेल्थ कभरेज हामी जुन भनिरहेछौँ त्यसलाई चाहिँ हामी एचिभ गर्नलाई यी म्यान पावरले केही सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले यो टेक्निकल एजुकेसन स्थापना गरेर आफ्नो एउटा क्यारियरको रूपमा मात्र नभएर होइन एउटा चाहिँ एउटा हेल्थ हाम्रो देशको एउटा म्यान पावर प्रोडक्सनको रूपमा पनि यसले सहयोग होस् भनेर पनि मैले खोलेको हो।
जस्तो यो कुरा गर्दा फेरि मलाई यो पब्लिक हेल्थ विषयकै बारेमा सोध्न मन लाग्यो।
हजुर
कति अब नयाँ स्टुडेन्टहरूलाई थाहा नहुन पनि सक्छ होइन, यो कस्तो कोर्स हो, कति टाइमको कोर्स हो, कस्तो हो, अथवा कसरी यहाँ जोइन हुन सकिन्छ भन्ने कुरा हुन सक्छ होइन, यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर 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 धन्यवाद। अब हाम्रो कलेजमा चाहिँ तपाईँको पहिला यो के बुझ्नुपर्छ भने एससी अथवा पहिला हामी एसएलसी भन्थ्यौँ। एससी दिइसकेपछि कम्तीमा पास भएका स्टुडेन्टहरूले पहिला चाहिँ डिप्लोमा इन जस्तै जेनरल मेडिसिन एचए भन्छौँ त्यसलाई हामीले, त्यसपछि फार्मेसी, रेडियोग्राफी र ल्याब टेक्निसियन, यो 3 वर्ष विषयहरू पढ्नुपर्छ। यो विषयहरू पढिसकेपछि त्यो विषयहरू ग्रेजुएट भइसकेको विद्यार्थीहरूले बल्ल ब्याचलर लेभलमा चाहिँ पब्लिक हेल्थ पढ्न पाइन्छ होइन।
ए हजुर हजुर।
त्यस कारण अहिले चाहिँ हामीसँग 3 वर्ष डिप्लोमा कोर्सहरू छ जुन चाहिँ सिटिभिटीबाट एफिलिएसन छ होइन। र त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हेल्थ एउटा प्रमाणपत्र तहका होइन प्राविधिक धारका विषयहरूमा त्यो पनि स्वास्थ्यतर्फका हाम्रो विषयहरू पढाइ हुन्छ। यी विषयहरू पढिसकेपछि पब्लिक हेल्थमा चाहिँ गएर भोलि पर्सि चाहिँ विद्यार्थीहरूले सजिलैसँग आफ्नो क्यारियर डेभलप गर्न सक्छ, जुन चाहिँ यहाँ एउटा ब्याचलर लेभलको होइन युनिभर्सिटीको प्रोग्राम हो, जुन चाहिँ नेपालको टियु पहिला चाहिँ हामीले पढ्दाखेरि पहिला चाहिँ टियुमा मात्रै थियो, अहिले टियु लगायत Purvanchal university, Pokhara university, Kathmandu university र अन्य प्रतिष्ठानहरूमा पनि यो कोर्सहरू सञ्चालन भइरहेको छ। र यो कोर्सहरूमा गभर्मेन्टले अहिले चाहिँ सकेसम्म प्रतिष्ठान र अन्य युनिभर्सिटीमा चाहिँ पास हुने बित्तिकै विद्यार्थीहरूलाई इन्ट्रान्स इक्जाम लिइसकेपछि चिकित्सा शिक्षा आयोगको त्यसमा चाहिँ स्कलरसिपको पनि भरपुर व्यवस्था गरेको छ। र गरिसकेपछि त्यो विद्यार्थीहरूलाई अब राज्यको नीति चाहिँ बनिरहेछ, भोलि पर्सि चाहिँ उहाँहरूलाई देशमा चाहिँ 2 वर्ष स्कलरसिप दिइसकेपछि 2 वर्ष पब्लिक हेल्थमा कसरी चाहिँ क्यारियर डेभलप गराउने त्यो नीतिसँगै पनि आइरहेछ। त्यस कारण भोलि पर्सिमा चाहिँ क्यारियर स्कोप चाहिँ राम्रो छ भन्ने हामीले देखिरहेछौँ।
हजुर, फेरि कलेजकै कुरा गरौँ, नेसनल हेल्थ फाउन्डेसन कलेजको।
हजुर
जस्तो विभिन्न कलेजहरू छ योसँग सम्बन्धित होइन, जस्तो यो कलेजमा चाहिँ विशेष के विशेषता होला जसले गर्दा विद्यार्थीहरूको
हजुर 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 एकदम राम्रो कुरा गर्नुभयो होइन।
आकर्षण बढ्छ?
अब कलेजहरू धेरै छ होइन, अब हामीले न्युजमा पनि हेरिरहेछौँ, मसरुम जस्तै एउटा उम्रिरहेछ। तैपनि हामीले हेर्दाखेरि हाम्रो कलेज अरूभन्दा के फरक त भन्दाखेरि हाम्रो कलेज चाहिँ हामीले टेक्निकल जुन चाहिँ आफ्नो लाइफ क्यारियर र पढेको विषय चाहिँ हेल्थ साइन्समै बिताएछ, त्यो सबै एउटा ग्रुपबाट खोलिएको कलेज हो। त्यस कारण हामीले खोलेको कलेज भने म लगायत अन्य साथीहरू पनि हेल्थ साइन्समा कोही ल्याबमा विशेषज्ञ हुनुहुन्छ, कोही फार्मेसीको विशेषज्ञ हुनुहुन्छ, कोही चाहिँ तपाईँको डक्टर पनि हुनुहुन्छ, कोही चाहिँ नर्सको चाहिँ विज्ञ हुनुहुन्छ। त्यो टिमको ग्रुपबाट खोलिएको कलेज हो र त्यो टिमबाट as a executive director, as a founder प्रिन्सिपलको रूपमा मैले विगत त्यहाँ चाहिँ 8 वर्षदेखि काम गरिरहेको छु। त्यो चाहिँ मेरो पोस्टले चाहिँ एउटा काम गर्ने जिम्मेवारी भयो। तर अरूभन्दा चाहिँ यो चाहिँ हामी फरक छौँ। त्यसले गर्दा के सहज हुन्छ भन्दाखेरि हामीले राज्यले र सिटिभिटीले र चिकित्सा शिक्षा आयोगले दिएको करिकुलमलाई कसरी फलो गर्ने, त्यो करिकुलमलाई रियल फिल्डमा कसरी इम्प्लिमेन्टेसन गर्ने, त्यो चाहिँ आइडिया चाहिँ हामीले स्टुडेन्टलाई भएको हुनाले त्यो चाहिँ स्किल हामी दिन सक्छौँ कि भन्ने हामी लाग्छ। साथसाथै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो टेक्निकल एजुकेसन भनेको सिपसँग सम्बन्धित विषय हो। यसको लागि केही सिपहरू, केही स्किलहरू एकदमै चाहिन्छ। त्यो सिपहरू चाहिँ हामीले थ्योरी मात्र नभएर प्र्याक्टिकल्ली हाम्रो यस कलेजमा पनि हामीले डेमोन्स्ट्रेसनको रूपमा होइन र अभ्यास, प्रयोगात्मक अभ्यास गराउँछौँ। साथसाथै हामी सँगसँगै हाम्रो अस्पताल छ, साइबेटको आफ्नै अस्पताल पनि छ, त्यससँगै हामीले अन्य अस्पतालहरू जुन करिकुलममा तोकिएको विषयहरू भन्छ नि, जस्तै अब सरुवा रोगको लागि हामी शुक्र ट्रपिकल हस्पिटल, मान्छे त्यो मेन्टल हेल्थको लागि हामीले मेन्टल हस्पिटल होइन, बच्चाको विशेष रोगहरूको बारेमा सिक्नको लागि कान्तिबाल हस्पिटल होइन, र क्यान्सरको सिक्नलाई क्यान्सर हस्पिटल जस्ता 20 हस्पिटलहरूसँग पनि हामीले डाइरेक्ट के गरेका छौँ भन्दाखेरि एग्रिमेन्ट छ हाम्रो। त्यसले गर्दा हामीसँग भएका विद्यार्थीहरूले थ्योरी र प्र्याक्टिकल चाहिँ के गर्छ भने सँगसँगै सिक्न मौका पाउँछ र त्यो चिजलाई चाहिँ हाम्रो टिम र हामीसँग भएका दक्ष प्राविधिक जुन प्रशिक्षकहरू छ त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ सुपरभिजनको रूपमा हामीले काम गर्न लाग्छौँ। र हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि करिकुलम र हामीले दिएका स्किलहरू सिकेर यो चाहिँ कम्तीमा बाहिर निस्किँदाखेरि एउटा स्किल म्यान पावर भएर निस्कियोस् र देशलाई चाहिने एउटा जुन प्राइमेरी हेल्थ सेन्टरको अघि कुरा गऱ्यौँ त्यसमा चाहिँ गएर आफ्नो कम्पिटेन्ट एउटा हेल्थ वर्कर रूपमा काम गर्न सकोस् भनेर हामीले जुन यो गोल भएर हामी काम गरिरहेछौँ। त्यसकारण हामी अरूभन्दा यो कुरामा चाहिँ अलिक फरक छौँ जस्तो हामी लाग्छौँ र हाम्रो मोटो पनि यही नै छ, एउटा कम्पिटेन्ट हेल्थ म्यान पावर कसरी देशलाई दिने। र यस सँगसँगै हामीसँग अब तपाईँको दक्ष प्राविधिक भन्ने प्रशिक्षकहरू पनि छ होइन, त्यो अनुभवी छन्, बहुत लामो समयदेखि हामीसँग फुल टाइम टिचरहरू हाम्रै सँगसँग काम गरिरहेको छ। र हाम्रो चाहिँ आफ्नै अस्पताल भएको हुनाले यो तपाईँको अघि हामीले भनिसक्यो क्लिनिकल फिल्ड र कम्युनिटी फिल्ड चाहिँ गर्दाखेरि विद्यार्थीहरूलाई अन्यलको वातावरण हुँदैन। आफ्नै अस्पतालमा गएर जुन बेला पनि हामी स्किल म्यान पावर बनाउनको लागि उहाँहरूलाई चाहिँ हामी प्र्याक्टिकल गराउन सक्छौँ होइन। साथसाथै हामीसँग भएका एसोसिएट अस्पतालहरूमा पनि हामीले रुटिन अनुसार हामी पठाउने गर्छौँ होइन। र हाम्रो टिमले यो कुरालाई चाहिँ हामी विशेष तरिकाले फर्स्ट स्टुडेन्ट हो र उसको शिक्षा पहिलो हो र उसलाई एउटा सिपयुक्त विद्यार्थी पढाउनु पर्छ भन्ने जुन उद्देश्य छौँ त्यो चाहिँ हामी अरूभन्दा फरक छौँ भन्ने कुरा हामी बुझेका छौँ।
हजुर, यहाँले प्र्याक्टिकल्ली प्रयोगात्मक सिकाइलाई चाहिँ प्राथमिकता दिनुभएको छ होइन।
हजुर
अब पब्लिक हेल्थ जनस्वास्थ्य विषय भनेको अलिकति पब्लिकली पनि अलिकति बुझ्नुपर्ने हुन्छ विद्यार्थीहरूले होइन।
हजुर हजुर,
पब्लिकसँग अलिकति त्यो नजिक हुनको लागि चाहिँ कस्ता प्र्याक्टिकल क्रियाकलापहरू चाहिँ यहाँले सञ्चालन गर्नुभएको छ?
एकदम एकदम राम्रो। हजुर, हजुरले सोधेको क्वेसनमा मैले थोरै त्यसमा कोर्ससँगै रिलेटेड कुरा गरेँ। विद्यार्थीहरूलाई हामीले पब्लिक हेल्थ भन्ने बित्तिकै हजुरले बुझिसक्नुभयो, अघि पनि हामीले कुरा गऱ्यौँ, कम्युनिटीमा गएर डाइरेक्ट कम्युनिटीसँग होइन ग्रुपसँग चाहिँ इन्ट्रेक्सन गर्नुपर्छ। त्यसको लागि चाहिँ करिकुलममा पनि एउटा कम्युनिटी हेल्थ डायग्नोसिस भन्ने विषय हुन्छ, सामुदायिक स्वास्थ्य निरूपण भन्ने विषय हुन्छ, जसमा चाहिँ विद्यार्थीहरूले थ्योरीमा चाहिँ कम्युनिटी के हो, कम्युनिटीको कल्चर कस्तो हुन्छ, कम्युनिटीको टाइपहरू के के हुन्छ, कम्युनिटीमा जाँदाखेरि हामीले कम्युनिटी इन्भाइरोमेन्टलाई कसरी एड्याप्ट गर्ने, कम्युनिटीको मेम्बरहरू को को हुन्, जस्तै कम्युनिटी लिडरको कुरा आउँछ, पोलिटिकल इन्फ्लुएन्सको कुराहरू आउँछ, त्यस्ता कुराहरू चाहिँ उनीहरूले थ्योरिकली चाहिँ क्लासमा हामी सिकाउँछौँ। र क्लासमा सिकिसकेपछि कम्युनिटीमा चाहिँ गएर कसरी क्वेसन सोध्ने, कम्युनिटीमा गएर कसरी चाहिँ कम्युनिटी हेल्थ अन्तर्गत प्रोग्रामहरू सञ्चालन गर्ने र कम्युनिटी एवारनेस प्रोग्राम सञ्चालन गर्नलाई अथवा कुनै हेल्थ स्क्रिनिङ प्रोग्राम चलाउनलाई कम्युनिटीमा कसरी प्लानिङ गर्ने र प्लानिङ गरिसकेपछि को को कम्युनिटी लिडरलाई हामी चाहिँ राख्ने, त्यस्ता कुराहरू हामी थ्योरी पढाउँछौँ। पढाइसकेपछि उहाँहरूलाई हामी अनिवार्य रूपमा कम्युनिटीमा 2 महिना फिल्डमा पठाउँछौँ, जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर अन्तर्गत कम्युनिटी हेल्थ डायग्नोसिस गर्नको लागि उहाँहरूले काम गर्नुहुन्छ। त्यसमा चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा होइन के गर्छ भन्दाखेरि कम्युनिटीसँग इन्ट्रेक्सन गर्ने, कम्युनिटीसँग गएर आएको इन्फर्मेसनहरू ल्याउने, ल्याइसकेपछि कम्युनिटीमा के समस्या छ होइन त्यो समस्याहरूको पहिचान गर्ने र समस्याको पहिचान गरिसकेपछि जुन एउटा मुख्य समस्याहरू छ नि त्यो समस्याहरूलाई चाहिँ उनीहरूलाई हामी सिकाएको हुन्छ। एनालाइसिस गरिसकेपछि एउटा सेभरिटी अफ प्रब्लमको आधारमा उहाँहरूले एउटा माइक्रो हेल्थ प्रोजेक्ट चलाउने र चलाइसकेपछि त्यसको आधारमा कम्युनिटीलाई एवारनेस गराउने। त्यसबाट उहाँहरूले के सिक्छ भन्दाखेरि कम्युनिटीसँग प्रत्यक्ष इन्ट्रेक्सन गर्न पाउँछ र कम्युनिटीसँग काम गर्दाखेरि के के हो च्यालेन्जहरू आउँछ, कम्युनिटीसँग कसरी बोल्ने होइन त्यो कुराहरू सिकाउँछौँ हामी। यो भनेको भोलि पास भइसकेपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको 5औं लेभलको प्राइमेरी हेल्थ सेन्टर अथवा हेल्थ पोस्टमा चाहिँ एउटा हेल्थ पोस्टको रूपमा इन्चार्जको रूपमा काम गर्दाखेरि एउटा हेल्थ पोस्ट इन्चार्जले आफ्नो कम्युनिटीको 5देखि 10,000 मान्छेको सेवा दिनुपर्छ। त्यो डेलिभरी कसरी गर्ने भनेर हामीले उहाँहरूलाई एउटा लिडरसिपको रूपमा स्किल अगाडि बढाउनको लागि कम्युनिटी हेल्थ डायग्नोसिस थ्योरी र प्र्याक्टिकल सँगसँगै हामीले लिएर सिकाउने गर्दछौँ।
हजुर, जस्तो एउटा यो कुरा गर्दा गर्दै थोरै मोडिन चाहेँ म, जनस्वास्थ्य पब्लिक हेल्थको कुरा गर्दा गर्दै हामीले एउटा कोरोना महामारीको एउटा दुःखद त्यो क्षणलाई पार गऱ्यौँ।
हजुर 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 हजुर
कोरोना महामारीलाई सम्झिँदा चाहिँ यहाँले कस्तो अनुभव प्राप्त गर्नुभयो, त्यति बेलाको अनुभव वा अथवा त्यो टाइममा आफूले आफ्नो क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट गर्न सकिने कामहरू कस्तो गर्नुभयो, अनुभव कस्तो रह्यो?
हजुर, एकदम राम्रो। हजुर, कोरोना अब कोभिड-19ले हामीले धेरै कुरा सिकायो होइन, इन्डिभिजुअल पनि, सामाजिक रूपमा पनि होइन, टेक्नोलोजी रूपमा पनि, र भोलि पर्सि बिहेभियर एउटा भन्छौँ मोडिफिकेसन कसरी गर्ने पनि सिकायो। अहिले पनि म सम्झिन्छु, त्यति बेला म चाहिँ मैडोल युनिभर्सिटी अन्तर्गत थाइल्यान्डमा थिएँ होइन। त्यसमा चाहिँ मैले चाहिँ गर्दाखेरि के पाएँ भन्दाखेरि हाम्रो प्रत्यक्ष रूपमा नेपाल र थाइल्यान्डको बिचको कोभिड-19 जस्तो महामारी आयो भने कसरी चाहिँ एउटा गभर्मेन्टले रेस्पोन्स गर्छ, रेस्पोन्स गरिसकेपछि गभर्मेन्टले कस्ता कस्ता प्लानहरू गरेर त्यो रोगहरूबाट बच्नलाई गभर्मेन्टले कम्युनिटीलाई एवेरनेस गराउँछ, त्यो कुरा पनि मैले सिकेँ। र त्यहाँबाट मैले के देखाएँ, नेपालमा चाहिँ हामीले लकडाउन भएको बेलामा कम्प्लिटली कम्युनिटीलाई चाहिँ भनौँ न स्ट्रिक्टली चाहिँ घरभित्र बस होइन भन्ने एउटा जुन एउटा हाम्रो एउटा त्यति बेलाको प्लान थियो, त्यति बेलाको एउटा इम्प्लिमेन्टेसन भनौँ गरेको थिएँ। त्यस्तै चाहिँ त्यहाँ पनि थियो, तर त्यहाँ चाहिँ कम्युनिटीलाई स्ट्रिक्टली भनौँ न घरमा थुन्ने त्यस्तो काम चाहिँ गर्दैन थियो। त्यसबाट मैले के सिकेँ भन्दाखेरि कोभिड-19को बेलामा होइन यस्ता महामारी फेरि हामीले अर्को अब आउने दिनहरूमा पनि आउन सक्छ। त्यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेल्थ सिस्टम र हेल्थ सिस्टममा काम गर्ने व्यक्तिहरू, यससँग विज्ञहरूले कसरी रेस्पोन्स गर्ने र कम्युनिटीलाई कसरी एवेरनेस गराउने कुरा चाहिँ प्रमुख रहेछ। त्यसले गर्दा चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ एउटा कुनै पनि महामारी आइसकेपछि अपनाउने बच्ने उपायहरू चाहिँ उसको मेन्टली भनौँ न एउटा कसरी एड्याप्ट गर्ने भनेर उनीहरू बुझ्छ। त्यसले गर्दा यो रोग कम्युनिटीसँग बढी रिलेटेड भएको हुनाले पछि हेल्थमा काम गर्ने व्यक्ति र कम्युनिटीसँग मिलेर रोगलाई अझ चाहिँ तपाईँको भोलि पर्सि गएर यसलाई ट्रान्समिसन नहुन नदिनुहोस् भनेर अझ मद्दत पुग्छ होइन। र सँगसँगै हामीले यसबाट के सिक्यो भन्दाखेरि त्यति बेला चाहिँ मैले कम बढी चाहिँ हामी मिडिया भएको हुनाले हामीले आफ्नो तर्फबाट आफूले सिकेको जानेको कुराहरू चाहिँ मिडियाबाट होइन, तपाईँको रिसर्चको माध्यमबाट केही नोट टेकरको रूपमा होइन, कुनै ठाउँमा यस्तै तपाईँको प्रवक्ताको रूपमा चाहिँ आफ्नो देशमा इन्फर्मेसनहरूलाई पठाउने काम गरेका थियौँ र आफूले सिकेको कुराहरू चाहिँ गभर्मेन्टलाई पनि हामीले फिडब्याक दिएका थियौँ त्यति बेला।
जस्तो यो कोरोना जस्तो अन्य महामारी पनि फेरि नआउला भन्न सकिन्न होइन।
सक्दिनँ। हजुर
जस्तो जनस्वास्थ्य भनेको चाहिँ रोग लाग्नुभन्दा पहिला नै एउटा जनजागरण कम्युनिटीमा एउटा फैलाउने पनि एउटा विषय हो होइन।
हजुर हजुर
जस्तो सरकारवाला निकायहरूले स्वास्थ्य क्षेत्रहरूबाट चाहिँ यसरी रोग आउनुभन्दा पहिला अथवा रोग लागेपछि त्यसको समाधान गर्नको लागि चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न आवश्यक देख्नुहुन्छ यहाँले?
हजुर हजुर, एकदम राम्रो होइन। किनभने यो अब एपिडेमिक अहिले हामी आयो, फेरि यो चाहिँ आउन सक्छ यस्ता महामारीहरू। यसको लागि चाहिँ अहिले हामीले अघि अस्ति चाहिँ हामीले कोरोनाले सिकाए जस्तै कुराहरू अहिले हाम्रो लाइफ मोडिफिकेसन जुन छ नि, कम्युनिटीमा यस्ता अवेरनेस प्रोग्रामहरू, बिहेभियर कम्युनिकेसन भन्छौँ हामीले होइन, त्यस्ता मोडिफिकेसनको क्रियाकलापहरू हामी समाजमा भइराख्नुपर्छ। त्यसमा चाहिँ पर्सनल प्रोटेक्सनको कुरा आउँछ। पहिला व्यक्तिगत मान्छेलाई कसरी बच्ने आफ्नो तर्फबाट, इन्डिभिजुअल लेभलबाट होइन, बाहिर हिँड्दाखेरि सकेसम्म आफूलाई रोगाखोकी लागेको छ भने मास्क लाउने कुराहरू जस्तै हामीले सिक्यौँ होइन। त्यसपछि सकेसम्म आफ्नो लेभलबाट कुनै चिजहरूमा चाहिँ हामीले हात लाउँदाखेरि, छुँदाखेरि, कसैसँग हामीले भेट्दाखेरि सकेसम्म आफ्नो तर्फबाट पहिला आफ्नो हाइजिन भएर एउटा ह्यान्ड वासिङको जस्तै सिम्पल कुराहरू आफ्नो सेनिटाइज गरेर आफूले अरूलाई टच गर्ने होइन। त्यसपछि कम्युनिटीमा चाहिँ आफूले बिरामी छ भने नफैलोस् भनेर कम्तीमा सकेसम्म त्यो भिडभाडमा आफू सकेसम्म केही दिनलाई नजाने होइन। र त्यसपछि कम्युनिटीमा गइसके पनि होइन आफूले यसका प्रिभेन्सनको लागि भ्याक्सिनहरू आएछ, समयमा गएर आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर भ्याक्सिनहरू लाउने र समय समयमा स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत दिने सूचनाहरू जुन छ नि त्यसमा चाहिँ विज्ञहरूले विभिन्न समस्याहरू र त्यसका कारणहरू र विभिन्न महामारीहरूबाट आउने र सर्ने जुन अरू अरू देशबाट आउने कुराहरू भइरहन्छ त्यसको आधारमा पनि विभिन्न सूचनाहरू प्रवाह गरिरहेको हुन्छ। त्यो सूचनालाई चाहिँ एउटा के भन्छौँ हामीले जनता इन्डिभिजुअल रूपमा पनि सामाजिक रूपमा पनि एउटा चाहिँ हामीले सफल भनौँ न एउटा आफै चाहिँ स्वयं रेस्पोन्सिबिलिटी लिएर त्यसलाई वहन गर्ने होइन। र त्यसपछि चाहिँ आइसके पनि होइन, आइसके पनि चाहिँ नआत्तिकन नडराइकन गभर्मेन्टले दिएको कुराहरू फलो गर्ने होइन, र स्वास्थ्यका यस्तै साधनहरू सावधानीहरू अपनाउने गर्यो भने हामी चाहिँ आउने अरू पनि महामारीबाट चाहिँ हामी अझ योभन्दा बढी सिकेको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने पहिला जस्तो चाहिँ हामी धेरै चाहिँ भनौँ न हामी लाइफ भनौँ न व्यक्तिगत रूपमा, एउटा मानसिक रूपमा पनि, सामाजिक रूपमा पनि, आर्थिक रूपमा पनि यो धेरै चाहिँ हामीलाई लस हुँदैन कि जस्तो लाग्छ।
जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
हजुर।
जनस्वास्थ्य क्षेत्रको व्यक्ति भएर यहाँलाई सोध्न चाहेँ, एउटा कम्युनिटी अथवा एउटा व्यक्तिलाई स्वस्थ जीवनशैली अपनाउनका लागि, स्वस्थ रहनका लागि, समुदायलाई नै एउटा स्वस्थ समुदाय बनाउनका लागि यहाँ के सुझाव दिनुहुन्छ?
ए हजुर, एकदम राम्रो कुरा होइन। सबभन्दा राम्रो त जनस्वास्थ्यले के भन्छ भन्दाखेरि स्वस्थ हुनको लागि पहिला तपाईँले अघि हामीले कुरा जस्तै होइन, पहिला चाहिँ एउटा पोजिटिभ थिङ्क आउनु पर्यो। तपाईँ हामीले सोच्ने जुन पनि कुरालाई पोजिटिभ थिङ्क गर्नुहोस्, धेरै कुराहरू मनमा नलिनुहोस्। अहिले चाहिँ हाम्रो धेरै कुरा मनमा लिएर पनि धेरै प्रब्लमहरू आइरहेछ होइन। केही कुराहरू भयो भने आफू नजिकको साथीहरू छ होइन, आफ्नो मनपर्ने साथीहरूलाई सेयर गर्नुहोस् होइन। कुनै कुरा आफूलाई मन परेन भने पनि चाहिँ तपाईँको नजिकको भए नभए पनि आफूलाई मन नपर्ने कुराहरू पनि स्पिक आउट गर्नुहोस्, धेरै कुरा मनमा नराख्नुहोस्। र स्वास्थ्यका हाम्रो जुन आनी बानी छ नि त्यो चाहिँ सबैलाई थाहा भएको कुराहरू कम्तीमा बिहान एक्सर्साइज गर्नुहोस्, हेल्दी खानेकुराहरू खानुहोस् होइन। जङ्क फुडहरू बजारमा धेरै पाइन्छ अहिले, धेरै प्रकारको फुडहरूमा अहिले चाहिँ लेबलिङ गर्दाखेरि एक्सपायरीहरू देखिरहेछौँ होइन। त्यस्ता खानेकुराहरू खाँदाखेरि सकेसम्म हामी सावधानी होस् होइन। र आफ्नो फ्यामिलीलाई पनि त्यस रोगहरूबाट बच्नको लागि चाहिँ आफूले जाने कुराहरूमा चाहिँ सकेसम्म उहाँहरूलाई प्र्याक्टिसमा ल्याओस्, सिकाओस्। त्यसले गर्दा हाम्रो जेनेरेसन राम्रो भयो गराउन सक्यो भने उनीहरूको अर्को आउने जेनेरेसन पनि राम्रो हुन्छ। र सँगसँगै चाहिँ धेरै यस्ता रोगहरू छ, त्यो रोगहरू बच्नको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत निःशुल्क रूपमा चाहिँ भ्याक्सिनहरू दिएको छ। त्यो भ्याक्सिन चाहिँ हामीले लाउन मिल्छ। त्यो चाहिँ एउटा साइन्सले रिसर्चबाट प्रुभ गरेर इफेक्ट नहोस् भनेर, सेफ होस् भ्याक्सिन होस् भनेर पनि दिएको भएको हुनाले यो लगाउने बेलामा हिचकिचाउनु भएन। यसलाई धेरै कुरा यसमा हुन्छ भन्ने अरूको धेरै कुराहरू प्रोपागान्डाहरू मनमा राख्नु भएन होइन, किनभने यो डब्लुएचओले प्रुभ गरिसकेको कुराहरू हुन्छ। अर्को चाहिँ हामीले लिने सूचनाहरू पनि एउटा एकदम इम्पोर्टेन्ट रहेछ। जस्तै तपाईँ हामीले मिडियाले एउटा सुसज्जित गराउँछौँ होइन, तर यस्तो धेरै मिडियाहरू छ, धेरै अनलाइन कुराहरू छ, जुन एउटा मान्छेको पर्सनल ब्लगहरू पनि छ, नजानेको नबुझेको कुराहरू पनि धेरै कुरा प्रसारणहरू गरिदिन्छ। त्यस्ता कुराहरूलाई हामी स्क्रिनिङ गरौँ, कुन चिज चाहिँ कहाँबाट आएको छ र कुन इन्फर्मेसन चाहिँ सही हो त्यो पनि पहिचान गरौँ। यस्तो कामहरू गऱ्यो भने लाग्छ कि एउटा जनस्वास्थ्यले दिने कामहरू यी नै हो र एउटा हेल्दी समाज र एउटा हेल्दी व्यक्ति पनि हामी बन्न सक्छौँ जस्तो लाग्छ।
हजुर, हाम्रो कार्यक्रमको समय सकिन लागिसकेको छ। कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र हाम्रो टिभी टुडेलाई पनि। मैले जानेको कुराहरू, मैले सिकेको कुराहरू, अहिलेसम्म जानेको कुराहरू बढ्नकोमा मलाई दुई शब्द यहाँ समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो नेशनल हेल्थ फाउन्डेसन कलेजका संस्थापक प्रधानाध्यापक डाक्टर सत्यनारायण यादव। हामीले उहाँसँग शिक्षा र जनस्वास्थ्यका विषयमा पनि कुराकानी गरेका छौँ। आजको हाम्रो कार्यक्रमको समय सकिएको हुनाले बिदा माग्न चाहन्छौँ। नमस्कार।